हिजो बेलुकी हावाहुरी आयो, हिजो 23 गते आइतबार। अनि अब राति निस्किनु सकिएन, पानी पनि परेको थियो अलिअलि। अब मैले यसो सोचेँ अब हावाले के के ढाल्ने हो भनेर हैन। अनि हेरेँ बिहान उठेर, आज बिहान 24 गते बिहान सोमबार हेरेर यस्तो भेटेर फर्स्ट कौसी, पहिलो कौसीमा हेरेँ ठिकठाक छ, ढालेको छैन। रुख त यहाँ पनि ठुल्ठुलो छ, ढालेको छैन हैन, ठिकठाक छ, ढलेको छैन हैन, राम्रै छ। हावा चाहिँ निकै बेगले आएको थियो, अनि त्यही भएर बिहान उठेर हेरेँ। अब म दोस्रो कौसीमा आइपुगेको छु, जहाँ चाहिँ तरकारी र फुल दुइटै छ, गमलाहरू प्रशस्ति छ। र के कस्तो भएछ तपाईँलाई म देखाउँछु। र त्योभन्दा अगाडि पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। हस् ल, अब यो कर्नरदेखि हेर्दै जान्छु है त म। हेर्नु यहाँ ठिकठाक छ, यहाँ त्यस्तो हावा एकदमै ऊ पनि आउँदैन, किनभने यो कुना छ, कर्नर छ, त्यो भएर गमला समला ढल्ने पनि खासै हुँदैन, अग्लो ठाउँ पनि छैन र ठुल्ठुलो गमला पनि छ। अब यहाँनिर मैले धनियाँ छरेको थिएँ, यो अब रेक्ट्याङ्गुलर छ गमला, ढलेन, सानो छ। यहाँ सिमीहरू प्रशस्तै फलिरहेको थियो। अब यो हाँगासँग भाँच्छ कि भनेर सोचिरहेको थिएँ मैले, यो प्लेन कराएर केही सुनिँदैन, तर यो पनि ढलाएन छ, हाँगा पनि भाँचेन छ। यो बाटामा रोपेको चिज त ढल्ने कुरै भएन, किनभने यो अलिकति चौडाइ ठुलो छ, गह्रौँको छ। हेरौँ यहाँ केही बिगार भएको छैन, सबै ठिकठाक छ, ठिकठाक छ, ठिकठाक छ। यहाँ माथि गमला ठिकठाक छ, सबै ठिकठाक छ, हाँगा बिँगा केही भाँचेको पनि छैन होइन, ठिकठाक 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 छ। हाँगा मुनि छ, त्यही पनि गमलाहरू त्यस्तो एकदमै भयङ्कर ठुल्ठुलो पनि छैन। त्यसैले अब हेर्दै जाऊँ, यता पनि ठिक छ, मैले हेर्दैछु, तपाईँहरूले पनि हेर्नुहोस् है। यहाँ पनि ठिकठाक छ। यहाँ चाहिँ प्रशस्तै पात पतिङ्गर झार्दैछ हावाहुरीले। पानी अलिअलि परेको थियो, त्यस्तो ठुलो पानी त परेन, पानी परेको थियो है। अब हेर्दै जाऊँ, हेर्दै जाऊँ, हेर्दै जाऊँ। अलिअलि हाँगा लछार पछार गरेछ यो अम्बाको, किनभने यो सबैभन्दा ठुलो झ्याङ हो, ठुलो रुख हो यहाँ मेरो कौसीमा, अग्लो छ र फिजारिएको छ। यो कागती पनि ठिकै छ। यो पानीको जारमा रोपेको, यो पानीको जार एकदमै बलियो हुन्छ। तपाईँहरूले अरू गमला तमला प्लास्टिकको गमला भन्दा पनि पानीको जार सकेसम्म भेट्नु भने यसैमा तपाईँले रोप्नुहोस्, घाम पानी केहीले गर्दैन, वर्षौँ फल्छ यो। तपाईँले काट्न पनि गाह्रो हुन्छ, यसलाई ह्याक्सोले काट्नुपर्छ। ठिक छ। यो गमला यो चाहिँ लड्छ कि जस्तो लागेको थियो, यो पनि लडेन छ। अरू सबै ठिक छ, ठिकठाक छ। ल हेर्दै जाउँ, हेर्दै जाउँ। ए ल हेर्नुहोस्, यहाँ मेरो यो कति मिहिनेत गरेर मैले यो ट्रपिकल प्लान्ट हो, गर्मी ठाउँमा हुने प्लान्ट हो। यसलाई स्याहार गर्दा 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 अलिकति फुल्ने भएको थियो। अब यी यस्तो फक्लकै पार्दैछ, हेर्नु त है, फक्लकै यस्तो। अब यहाँ भित्तामा राखेको कसरी उताबाट यताबाट हावा आउनुपर्ने नि होइन, त्यहाँ राखेको उताबाट हावा आउनुपर्ने आएन, अब कताबाट आएर ढल्यो थाहा भएन। ए यो पनि एउटा यहाँ थियो, यहाँ झारिदियो, पटाकपुटुक पारिदियो। यो लालुपातेको अब यहाँ हाँगा काटेर गरौँला भनेको थिएँ, पटाकपुटुक पारिदियो। यस्तो छ क्या बदमास हावा, बिगार गर्ने हावा। अब यस्तो हुँदै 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 अब उतापट्टि पनि ठिकै छ, जेरेनियमहरू पनि। यो ह्याङ्गिङ त हुने केही भएन खासै। अब यहाँ ठिक छ। यहाँ मलाई यो डर लागिरहेको थियो, यस्तो हेर्नु अम्बा फुल्दै थियो, केजी अम्बा, यो ढालेको भए म एकछिन टाउकोमा हात राखेर बस्थेँ होला हेर्नु, किनभने मिहिनेत गर्नेलाई थाहा हुन्छ नि, मिहिनेत गरेको खेर गयो भनेदेखि कति दुःख लाग्छ होइन। यहाँ केही छैन, ठिकठाक छ, ठिकठाक हुँदै गयो, ठिकठाक ठिकठाक, किनभने यो भित्तामा छ, खासै केही हुनेवाला पनि छैन, तल भुइँमा छ। अब यहाँ हेर्नु त, हेर्दै जाने हेर्दै जाने, यहाँ अस्ति नै के थियो होइन, एडिनियमको प्लान्ट खोइ डङ्गरङ्गै झन्डै तल, ए तल हेर्नु त, तल छ, तल झऱ्यो भने म चाहिँ यसलाई प्रशस्तै घाम लागोस् भनेर यहाँ राखिदिएको हो। अब उतापट्टि दिदीले, छिमेकी दिदीले गमला लड्नु आँटेछ भाइ, उठाउनु छिटो भनेकै छ। मैले चाहिँ भिडियो खिच्नुको लोभले उठाएको छैन, अब चाहिँ उठाउँछु भिडियो बनाइसकेपछि। ल यस्तो गरेको छ, यहाँ भाँचिदिएको छ, खत्तमै बनायो। यो पनि मैले बल्ल बल्ल फुलाएको हो। यसलाई चाहिँ काट्दा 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 यो एकदमै ठुलो झाडी हुने हो। यो नेचुरल उसमा चाहिँ ठुलो झाडी हुन्छ। यो चाहिँ एउटा जङ्गली जस्तै हो। यसैलाई काटकुट पारेर काटा काटै गरेर यति फुल्ने बनाएको चाहिँ डङरङ्ग लडाइरहेछ। अब यो पुरै यसलाई मैले छाँट काट काट छाँट गरेर चट्ट मलसल लाएर अर्को साल जाडो महिनामा फुल्ने बनाउला भनेको यहाँको पुरै भाँचिएछ। हेर्नु सबै यस्तो हुन्छ के यो। यो हावाहुरीको काम बदमास। त्यो डिलमा भएको बिरुवा चट्टै सारेर अब टन्डलापर घाम चाहिन्छ यसलाई, बेसरी गर्मी चाहिन्छ। यहाँ राखेको त्यहाँ अलिक छिटो घाम लाग्छ, भरेसम्म रहन्छ भनेर आएको लडाइदियो। अब यो फुल्ने यो फुल आउने कोपिला आउने ठाउँमा यो पिटिक्कै भाँच्यो सुरुमा। अब यो 2-4 महिना लाग्छ। यस्तो हुन्छ हावाको बदमासी। न यो अरू चाहिँ भाँचेन छ। माथिबाट एरियल भ्यू यति राम्रो भइरहेको थियो मेरो, गमराङ लडाइदियो, कति दुःख लाग्यो। दुःख लाग्यो त, दुःख लाग्यो नि। अब अर्को गमला किन्नुपर्छ। अब मसँग स्पेयर गमला छ तर साइज सानो छ। अब पसलबाट अर्को गमला ल्याउनुपर्छ मैले। के गर्नु, अर्को किन्नु जान्छु अब यो सरसफाइ गरेर। ल हावाले लडाएको यो गमला घोप्टिएको थियो अनि मैले अब नयाँ गमला बिहानै गएर किनेर ल्याएँ। त्यसपछि यसलाई यसरी मैले टक्क फेरि जस्ताको तस्तै राखेको छु। हेर्नु त, नयाँ गमलामा रोपेको छु। अब हावाले लडाउने हो कि के हो थाहा भएन, फेरि आउँछ होला आज पनि हावा। यसरी छ, यी सबै यो भाँचिदियो। यसलाई त्यहीँ गाडिदिएको छु। यसलाई अब चट्ट मिलाएर मलजल गरेर राखौँला भनेको डङ्गै लडाइदियो। यस्तो त हुन्छ, कामै छैन कि हावाको। अब तेस्रो कौसीमा जाऊँ है त। तेस्रो कौसीमा तरकारी मात्रै हो प्रायः। के भइरहेछ हेरौँ। हेर्दाखेरि नराम्रो केही भएको छैन यहाँ, ठिक छ ठिक छ। गोलभेडाहरू पाकेछ पाकेछ होइन, सिमीहरू फलिरहेछ, करेला फुल्दैछ, ठिक छ। यहाँ केही भएको छैन। करेला माथि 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 गर्छ, घिरौँला फुलिरहेछ, घिरौँला फली पनि रहेछ। खुसीको कुरा। एउटा यहाँ थियो हेर्नु, चुडिएर गएछ। यो भिन्डीहरू अब यो सार्ने हो गमलामा, खाली गमलामा। यो जुन यो जुकिनी छ अब यो उखाल्ने हो टिपेर, अनि भिन्डी सार्ने। ल ठिक छ यहाँ, हो ठिक छ भन्दा यस्तो भुइँमा यहाँ कहाँबाट हावा आयो के भयो, यत्रो सानो गमला ढालिदियो भने यस्तो किसिमको छ क्या हावा। गोलभेडा यहाँ नि पाकेको छ। यो करेलाको झ्याङ, एउटा करेला चिचिला लागेछ, भान्टा फुल्दैछ। यो के यसलाई त के त ठिकै छ, यो गह्रौँको छ, ठिक छ। ओह ए ए ए हेर्नु नि, सिमी उत्तानो पार्दैछ झ्याङ, अरू केही छैन यो त। यसलाई एक ट्रिप त टिपिसकेको छु, अब यो टिपेर बोटै उखाल्ने हो। र एकदम टन्नाटन फलेछ नि त, यो टन्नाटन फलेछ, मसिनो कति छ।
अब यो एक हप्तामा सबै टिप्दिन्छु म। ल यस्तो छ यहाँ हेर्नु। अब यो जुकिनी त भुइँमा छ, खासै केही भएन। ल यस्तो बिजाइ गरेको छ, यस्तो बदमास गरेको छ हावाहुरीले होइन। ठिक छ। अब फेरि अर्को कुनै कौसीको तरकारी फुलबारे केही भिडियो लिएर फेरि आउनेछु। आजलाई यति नै।